राइट ब्रेन बढी, त्यसले चाहिँ म्युजिक, त्यसले कल्पना, त्यसले चाहिँ हाम्रो भावना, सपनाहरू राइट ब्रेनमा हुन्छ, लेफ्ट ब्रेनमा। यसले त्यही भनेको कुन चाहिँ त्यसको प्रश्नको उत्तर जी 10 देखि मुनि आउँदाखेरि त्यो चाहिँ एउटा टेस्ट मात्रै हो। त्यो भिडियोले मूलत हामीले राइट ब्रेन ओरिएन्टेड एजुकेसन पनि हामीले शिक्षामा जोड्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। सुपर लर्निङ भन्छ जसलाई, सुपर मेमोरी भन्छ कि राइट ब्रेनको क्षमता 90% हुन्छ, 90%। भन्नुहोस् त, रावणको कति टाउको थियो? 10 टाउको। 10 टाउको कसरी जन्माउनु? एउटा जन्माउनु कत्रो गाह्रो हुन्छ, कति गाह्रो हुन्छ भने, कति गाह्रो हुन्छ एउटा बच्चा जन्माउनु भन्ने कुरा म भनिदिउँ। मेरो अनुभवले भनेको होइन, साइन्सले भनेको हुन्छ। यति गाह्रो हुन्छ कि तपाईँको जसलाई प्रसव पीडा संसारको सबैभन्दा बढी, मृत्युभन्दा अगाडि, मृत्युभन्दा उता, मृत्यु हुँदाको जुन घाउ चोट लाएर एक्सिडेन्टमा जति दुखाइ हुन्छ नि, त्योभन्दा बढी हुन्छ भन्ने एउटा तथ्य। एउटा बच्चा जन्माउनु अगाडिको पीडा, प्रसव पीडा भनेको साइन्सले भनेको छ कि एउटा बच्चा बच्चा प्रेग्नेन्टबाट जुन डेलिभरी हुँदा 20वटा हड्डी एकैचोटि काचाकुचुक भाँचिँदा जति पीडा हुन्छ त्यति बराबरको पीडा हुन्छ साँच्चीकै भन्नुपर्दा। र एकचोटि दुईवटा कुरा सुने मैले। एकचोटि एकजना मान्छे, म ट्रेनिङ दिँदा दिँदै एकजना महिलाले भन्नुभयो, पहिलो सन्तान जन्माएर हस्पिटलमा जन्माए मेरो छोरी, त्यो दिन यति रोएँ, आमालाई यति सम्झेँ, मिस गरेँ, फोन गरेँ, रोको रोएँ, आमालाई त्यति याद आयो। र मैले यो 20वटा हड्डी त पछि थाहा पाएँ। मलाई एकचोटि चाहिँ बाइक सुरुमा 8-10 वर्ष अगाडि एक्सिडेन्ट पऱ्यो, एउटा कुहिनोपट्टिको हड्डी भाँचेको त्यो दुखेको रातिको कल्पना I cannot imagine. एउटा हड्डीमा त्यति पीडा हुन्छ, दाँत दुख्दा त्यति पीडा हुन्छ नि, होइन? त्यो पीडा त 20औँ गुणा हुने रहेछ। अनि त्यो 10 टाउको कसरी जन्मायो होला रावण? सिम्बोलबाट बुझ्नुहोस्, हरेक कुरालाई चाहिँ सङ्केतमा रूपमा बुझ्नुहोस् भनेर मैले हजुरहरूलाई भनिरहेको छु। 10 टाउको भने उसको 100% ब्रेन चलेको थियो भने क्या। उसको त भाइलाई सम्हाल्न नसकेर मात्रै हो, विभीषणले रहस्य बुझाएर मात्रै उसलाई जित्न नै नसक्ने हो रावण। भाइले सबै चाहिँ उसको अमृत कहाँ हुन्छ भनेर थाहा थियो, त्यसैले त भाइ फुटे गवार लुटे है। यो कुरा म बढी व्याख्या गर्दिनँ। यो स्कुललाई बढी मजबुत र बढी तगडा हुन तपाईँहरूको टिम कति बलियो हुनुहुन्छ, टिम मलाई लाग्छ एउटा सुन्दर राम्रो टिम भएरै अगाडि बढिरहेको छ। त्यसैले भाइ फुटे गबर लुटे भनेको रावणको कुरा त मैले गरेँ। रावण त्यति शक्तिशाली कसरी भयो त भन्दा ऊ त भनिहाल्यो नि, उसको त दुइटै ब्रेन चलेको थियो, 100% मस्तिष्क चलेको थियो भने मैले त्यो व्याख्या गर्दै अब म सरस्वती जाँदै र अलिकति हेल्थ टिप्स दिँदै म यहाँहरूलाई धेरै समय लिन्न, मेरो पनि समय छैन। हाम्रो यहाँ क्यामेरा म्यान भाइको पनि त्यस्तै व्यस्तता। मैले यसलाई युट्युबमा तपाईँहरूलाई अर्को एउटा प्लस पोइन्ट, यो युट्युब, मेरो युट्युब च्यानल छ डाक्टर अनन्त केसी, यहाँहरूले पनि लाइक हेर्नु होला, भिडियोहरू आउँछ, म त्यो कुरा सूचना त पछि दिन्छु। त्योभन्दा अगाडि यसलाई युट्युबमा नर्थ पोल एकाडेमी भएको कार्यक्रम युट्युबमा पनि पब्लिस हुन्छ। यो गराउँदैछु। भाइको अलिकति व्यस्तता पनि छ, मेरो पनि त्यस्तै छ। म धेरै समय लिन्न, लिन त मन थियो, म त बोल्ने मान्छे, तपाईँहरू भएपछि के चाहियो बोल्ने मान्छेको लागि, अनि सुन्ने मान्छे श्रोता, माइक, ओ हो हो, योभन्दा केही चिज होला। महान सफल हुनेहरूको खोज अनुसन्धानबाट सफल हुने मान्छेहरूले यसो गर्छन्, उनीहरू मौन बस्छन्, उनीहरू कल्पना गर्छन्, राइट ब्रेन चलाउँछन्, दुवै ब्रेन चलाउँछन्, त्यसपछि गएर व्यायाम पनि गर्छन्, एक्सर्साइज गर्छन्, पावर ब्रेकफास्ट खान्छन्, अनि त्यसपछि चाहिँ प्रशस्त पढ्छन्। हेर्नुहोस्, अल लिडर्स are readers. हरेक मान्छे, हरेक नेता, हरेक महान हुने मान्छे, तपाईँले थोमस एल्भा एडिसनले पढेन भन्नुभयो नि, भने मैले औपचारिक नभए पनि अनौपचारिकमा यति पढेँ, उनले भनेका छन् मैले स्कुल कलेज गइनँ र पनि मैले लाइब्रेरीका लाइब्रेरी पढेको छु। आज हामी संसारको सबभन्दा धनी मान्छे बिल गेट्सको कुरा गर्नुपर्दा उनी दिनमा 17-17 घन्टा पढ्थे, अहिले पनि हप्तामा 5वटा किताब पढ्छन्। त्यसैले पढ्नु पढ्नु र पढ्नुको विकल्प छैन। र अन्त्यमा लेख्छन् पनि, कलाम पनि चलाउँछन्, आफ्नो लक्ष्य र दैनिकीहरू जीवनमा गर्छन् भन्दै अर्को हामी च्याप्टरमा।
यति हुँदाहुँदै म अब अर्को च्याप्टरमा प्रवेश गर्न चाहेँ। अलिकति मेमोरी पावर बढाउने तरिका र अलिकति स्वास्थ्य, आफ्नो स्वास्थ्य आफ्नो हातमा भन्ने कुरापछि अन्तिममा एउटा रमाइलो डान्स पनि तपाईँहरूलाई देखाएर मैले यहाँ भिडियोबाट तपाईँहरूलाई रमाइलो मनोरञ्जन गर्दै यो क्लास सक्नेछु। 100% मेमोरी पावर टेक्निकको के हो त यो त सुपर मेमोरी पावर टिप्स। यो थोरै समय चाहिँ यसलाई अर्कोमा जानुहोस् त, यसमा चाहिँ त्यो मेमोरीको अर्को क्लिप्समा जानुहोस्। त्यो भनेको मेमोरी I square एमा जानुहोस्। मेमोरी पावर बढाउनको लागि कल्पनाशील त्यो कुरा गइसक्यो। अर्को कुरा भनेको लिङ्किङ मेथड। अब मैले यसमा चाहिँ इमेजिनेसन, इमेज, पिक्चर, सिम्बोल बनाउन चाहिँ सिक्नु पर्यो कल्पनाद्वारा। अथवा हेर्नु त, एउटा हजारौँ शब्दले काम नगर्ने एउटा चित्रले काम गर्छ। यो त सुन्नु भएको छ नि त यहाँहरूले। हजारौँ शब्दले भन्दा एउटा चित्रले, पिक्चरले के गर्छ त? त्यति इन्फर्मेसन दिन्छ, त्यति सूचना दिन्छ, त्यति ज्ञान दिन्छ। चित्र बनाउने यो मेमोरीको टिप्स मात्रै हो। I square A formula तिनवटा कुरा मात्रै मैले यहाँहरूलाई धेरै लामो भन्न चाहेन। अब यो भन्दा क्लास होइन, अलिकति टिप्सको रूपमा। फेरि अल्पज्ञान भयङ्करी भन्छ नि, मात्र तिनवटा कुरा टिप्सको रूपमा व्याख्या गर्न चाहेन। यो क्लास पनि होइन, super memory super learning class पनि होइन। हामीले त अब स्कुललाई पनि मैले भनेको छु र मेरो काम पनि त्यही हो। मेमोरी सम्बन्धी तिनवटा कुरा यति मात्रै। इलोजिकल, सिल्ली, फन्नी, एबनर्मल कुरा चाहिँ बढी सम्झिन्छ। बजारमा भन्नुहोस् त, तपाईँहरूले यहीँ अथवा बजारमा कतै जाँदा सामान्यमा जस्तो मान्छेको बढी के अरे अनुहार याद होला कि अलिक भिन्नै, यत्रो फराक गरेको अथवा यत्रो नाक गरेको अथवा साह्रै सानो अथवा साह्रै ठुलो अग्लो मान्छेको याद हुन्छ भन्नुहोस् त? हो, मेमोरीमा यो कुरा, एउटा कुरा चित्र पिक्चरको कुरा त छँदैछ हो, अर्को कुरा चाहिँ भिन्नता ल्याउनुपर्छ, फरक ल्याउनुपर्छ, स्ट्रेन्ज ल्याउनुपर्छ, सिल्ली फन्नी टाइपको सम्झिन्छ। यो कसरी गर्ने, यो सरहरूलाई पनि मैले बढी अब गरौँला पछिल्लो पटक। र अन्तिममा चाहिँ एसोसिएसन लिङ्किङ भन्ने चिज यस्तो हो, हजुरहरूलाई सोधिहालौँ। 2072 वैशाख 12 को घटनालाई हामीले बिर्स्या छौँ र छैनौँ? अनि वैशाख 12 आयो भने त्यो दिन सम्झिन्छौँ होइन त? हो, एसएलसीको रिजल्ट दिन आफ्नो एसएलसीको रिजल्ट सम्झिन्छ कि सम्झिँदैन? सम्झिन्छ। अनि जस्तो सुभाष सरको नाम याद गर्नु पर्यो भने मैले सुभाष आचार्य उहाँ पो पहिलोचोटि भेट्या त हो। सुभाष भन्ने शब्द र आचार्य भन्ने शब्द मेरो लागि नौलो हो होइन नि? हो, पुरानो जानिरहेको कुरामा जस्तो अब भेटवाल सर हुनुहुन्छ अध्यक्ष, अनि अध्यक्ष भेटवाल भन्नासाथ कहाँको भेटवाल परेछ भनेर मैले चाहिँ किन सोध्छु त, उहाँ पो नयाँ होला। अब विभिन्न नाम, चाहे मैले भन्नु खोजेको सम्झना मेमोरी पावरको लागि हामी बिर्सिन्छौँ हो, साँचो बिर्सिन्छौँ, के बिर्सिन्छौँ नि। यहाँ अभिभावकहरूलाई मैले कसरी पढाइलाई त यो त मेरो छुट्टै कुरा भयो। बिर्सनको लागि त्योसँग सम्बन्धित कुरा क्या, साँचो लाएर कहिलेकाहीँ ताल लाएर हिँड्छौँ, साँचो लाग्यो कि लागेन हो। यो विविध मेमोरीको समस्याको लागि लिङ्किङ जोड्नुको जे सम्बन्धित कुरा हो त्यो जोड्नु भन्दै अब हामी अन्तिम हेल्थको पाटोमा म जान्छु। हेल्थको निकालिदिनुहोस् त। हेल्थ, स्वास्थ्य, स्वस्थ बन्न चाहनुहुन्छ हाम्रो सन्तान र हामी स्वस्थ बन्न चाहनुहुन्छ? सबैको चाहना हो? सबैको चाहना आफ्नो स्वास्थ्य आफ्नै हातमा। स्वस्थ बन्न चाहँदा चाहँदै पनि हामी के गर्छौँ? मलाई त ओहो सर, म आफै अहिले चाहिँ अलि मोटाउन थालेँ, स्पिच दिने बेला त दुब्ला थिएँ, अहिले अलि मोटाउँ, अलि ठिकैको त चाहियो। भोजन र वजन सम्बन्धित छ। मोटो मान्छेहरूलाई हेर्नुहोस्, भोजन टन्न खाएपछि कहाँ मोटो तपाईँ चाहिँ दुब्लो हुन्छ त? भोजन र वजन रिलेटेड। स्वास्थ्यको लागि एउटा आफ्नो स्वास्थ्य आफ्नै हातमा, आहार विहार र विचार तिनवटा कुरा मात्र जाने हुन्छ। Health is wealth. Early go to bed, early to rise makes man healthy, wealthy and wise. यो सुनेको पनि हो होइन त? यो कुरा धेरै कुरा छैन। आहार विहार र विचार। आहार भनेको भोजन, खानेकुरा, जैसा खाए अन्न वैसा भए वन। जे खानुहुन्छ अहिले रक्सी खाएर आफै मसँग निहुँ खोजेर मेरोभन्दा बढी प्रवचन दिन बेर लाउँदैन होइन त? तरिका त त्यो हो नि, खानेकुरा भोजन हामीले बिगार चाहिए मिठो स्वादलाई, जिब्रोलाई।
जिब्रोलाई बढी फाइदा, जिब्रो मिठो हुने कुरा त्यसले स्वास्थ्यलाई राम्रो गर्दैन। एकाध संसारमा फेरि अपवाद छन् फेरि, त्यो कुरा मेरो कुरालाई एउटा अति पनि नबुझ्नु होला, फिल्टर गरेर पनि बुझ्नु होला। कोही कोही कुरा त साह्रै मिठो चिज, दुध त मिठै हुन्छ नि होइन, त्यो त स्वस्थकर भनेको आहार भोजन मिलाउन जानेनौँ कि हामीले। अब यो भोजनको बारेमा निकै लामो च्याप्टर हुन्छ, प्रवचन हुन्छ, मात्र आफूलाई सही के मैले हजुरहरूलाई एउटा एज अ समरीको रूपमा, टिप्सको रूपमा यो अन्तिम सेक्सन पनि हो। भोजन चाहिँ आफ्नो स्वास्थ्यको लागि, बच्चालाई पनि हेर्नु त, बच्चाको कुरा छ हाम्रो यहाँ त। प्रसङ्ग के हो भने चक्लेट र चाउचाउ खाने बच्चाको पढाइ राम्रो हुँदैन, ऊ चकचके हुन्छ। चिनी बढी खायो भने मेमोरी नाश, खोज्छ त्यही बच्चाले फेरि के गर्ने तपाईँ, खोज्छ त्यही। त्यसकारण राम्रो मिठो चिज देखिन्छ, बच्चाले त्यही खोज्छ, हाम्रो स्वास्थ्य नाश गर्छ, त्यसमा कन्ट्रोल हुनैपर्छ। ठिक छ बाबु, चक्लेटको कोटा घटाउनुहोस्। चञ्चल हुन्छ, पढाइ मनै लाउँदैन सर भन्छन् कि मलाई, म अब स्कुलमा पनि त्यही हुन्छ समस्या। त्यो बच्चा बढीभन्दा बढी चक्लेट खाने बच्चा, चिनी बढी खाने बच्चा शान्त एकाग्र हुनै सक्दैन। समस्या त्यहाँ छ, भोजनमा छ कि। त्यो कसरी कन्ट्रोल गर्ने भने घरबाट कन्ट्रोल गर्नु होला, सानोमै कन्ट्रोल गर्नु होला, सानोमै गाइडेन्स गर्नु होला, सानोमै उसलाई चाहिँ ठिक छ गुलियो चिज, फलफुलको गुलियोले असाध्यै राम्रो गर्छ, फेरि मेमोरीको लागि गुलियो चाहिन्छ, तर बढी गुलियो, चिनीको युक्त गुलियोले मेमोरी नष्ट गर्छ, चकचके हुन्छ, चञ्चलै हुन्छ। बच्चा चञ्चल त हुन्छ नि, बच्चाको काम स्वभाव के, नुन नुनिलो नभए बच्चा चञ्चल नभए के हुन्छ? मनमा बढी कुरा नखेले कहाँ खेल्छ? खेल्छ, स्वभाव हो। र पनि कति चञ्चलता, ओभर चञ्चल, तपाईँ वेट नहुनु, मैले लेखिरहेका पातलो फु गर्दा ढली भए सुन्नलाई अलिक गाह्रो गाह्रो परिसक्थ्यो तपाईँहरूले, हेर्दै यस्तो के बोल्ला यस्तो मान्छेले भन्नुहुन्थ्यो। ठिक्क त चाहियो, संसार भनेको सन्तुलन हो, हेर्नुहोस् ब्यालेन्स हो। चञ्चलता चाहिन्छ बच्चामा, उसले सिक्ने नै त्यही हो, उसको वृद्धि विकास। तर बढी चञ्चल भए पनि हानि नै गर्छ। त्यो भनेको चिनी रिसर्चबाट आएको कुरा हो, मेरो कुरा होइन। कैयौँ अपराधीहरू जसले क्राइम गर्छन्, क्रिमिनल कुराहरू देखियो, जेलमा सडेकाहरूमा अध्ययन गर्दा के देखियो, उसको कुनै दुश्मनी र पूर्वाग्रह थिएन त्यहाँ, ऊ बढी निरन्तर कुनै कुनै चक्लेट त यस्तो त्यो निरन्तर सेवन गर्नाले अपराधी बन्छ, ए मार्देऊ जस्तो हिंसा गर्ने। गुलियो ठिक छ, तर चिनी राम्रो होइन, चाउचाउ राम्रो होइन। अनि त्यसपछि चिल्लो पनि मिलाएर आफू पनि खानुहोस्। अर्को भनाइ छ अहिले हेल्थको लागि, हेल्थको एउटा भनाइ छ, reduce the fat increase the fibre. खस्रो चिज खाउँ, ग्यास्ट्रिक हुँदैन, कब्जियत हुँदैन। कब्जियत कहाँ आयो सर? कब्जियत, ग्यास्ट्रिक, पाइल्स यो कहाँबाट आउँछ त भन्दा नरम नरम बढी बढी मैदायुक्त यस्तो चिज खायौँ अनि त्यसपछि चाहिँ हामीलाई ग्यास्ट्रिक कब्जियतले छोडेन। मैदा भनेको त्यो बिस्कुट र तपाईँको चाहिँ चाउचाउहरू मैदाबाटै बनेका हुन्। यो कुराबारे सचेत हुनु पर्यो। बोतलबन्द पेयहरू खानु भएन, त्यसले पनि चञ्चलता। र त्यो पनि एउटा कोकमा एउटा स्प्राइटमा कति चम्चा चिनी हुन्छ थाहा छ तपाईँहरूलाई? 12 चम्चाभन्दा एउटा सानो त्यो बोतलको 12 चम्चा चिनी हुन्छ त्यहाँ। अनि कहाँबाट सुगर, कहिले सुगरले छोड्दैन। जमाना बदलेको छ, जब गुगल गर्नुहोस्, युट्युब लगाउनुहोस्, बेस्ट फुड the सही भोजन के हो, हेल्दी भोजन के हो, ड्याङड्याङै आउँछ होइन त? खाना सुधार गर्नु मैले कुरा गरिसकेँ। पानी प्रशस्त पिउनु, खोइ त पानी पिउनु भन्नुहोस्, भन्नुहोस् के अरे फेरि पानी प्रशस्त पिउनु। हेर्नुहोस्, हामी यो पानी त निःशुल्क हो, अलिअलि पैसा पर्छ, अलिअलि सस्तो चिज पाउने चिज प्रयोग नगरेपछि अनि संसारको सबैभन्दा महँगो औषधि खान बाध्यता पर्छ। रोगै लागेपछि पऱ्यो परेन। यहाँ सस्तोमा दिएको छ, निःशुल्कै दिएको छ पानी, पानी पिउँदैन। अनि व्यायाममा ध्यान गर्नु, व्यायाम पसिना निकाल्ने गरी व्यायाम जे गर्नुहोस्, कुद्नुहोस्, मर्निङ वाक गर्नुहोस् हो। अनि हाँसी हँसाई बाँच्नु, खोइ त हाँस्या, खोइ हाँस्या, हाँस्नुहोस् जाँदा जाँदै अन्तिममा हाँस्नु पऱ्यो नि त। हाँस्यो भने तपाईँको हेर्नुहोस् कति फाइदा, कति फाइदा।
व्यापारमा सफलता मुस्कानबाट त्यो भनेर सिकाएरै पर्छ। बिजनेसमा फाइदा, सम्बन्धमा फाइदा है। सम्बन्ध कहाँबाट बिग्रिन्छ भन्दा घोसे मुन्डुला। म खालि अमेरिकाको कुरा बढी गर्छु क्या। अमेरिकामा एउटा रिसर्च भएको छ, अमेरिकामा त बढी डिभोर्स हुन्छ। श्रीमान श्रीमती नि यत्यौँ श्रीमती, यत्यौँ के अरे पत्नी, हस्बेन्ड वाइफ यत्यौँ के। अमेरिका युरोप जस्तो त्यो चाहिँ सोसाइटीले सिभिलाइजेसनले ल्याएको, हाम्रो नेपालमा पनि धेरै भित्रिरहेछ है। अब त्यहाँ चाहिँ सम्बन्ध कसको बिग्रिँदो रहेछ भनेर रिसर्च भएको थियो क्या। अनि यसो त्यहाँ त सिसी फिट गरेको, त्यो घरमा जो चाहिँ सिरियस सिरियस श्रीमान र श्रीमती बस्छ त्यो घरमा डिभोर्स। जो घरमा हाँसो चल्छ नि ह्युमरस। मैले कति ठटा कुरा गरेको थिएँ नि तपाईँहरूलाई है। अघि नै ब्रेनको बारेमा एउटा रमाइलो कुरा थियो। ब्रेनको कुन ब्रेन चलाउनु पर्छ? दुवै ब्रेन होइन त, राइट ब्रेन। एकचोटि ब्रेनको अपरेसन गरिरहेको रहेछ डक्टरले हस्पिटलमा, ब्रेनको अपरेसन कि ब्रेनको अपरेसन गर्दै जाँदाखेरि त टोइलेट लागेछ। अनि टोइलेट लागेपछि त टोइलेटमा गएँ, गएर यसो के फर्काएको थिएँ, त्यो मान्छेको ब्रेनको अपरेसन गरेर आधा छोडेर गएको टोइलेटमा आए, यसो हेरेर कुकुर छिरेर ख्वाप्प खाइदिएछ ब्रेन। परेन फस्या ल त्यही कुकुरलाई झ्याप्प मारेर के गर्दै त त्यो ब्रेन हालेर टालिदिएँ। त्यतिसम्म त डक्टरको काम हो है। अब पछि 6 महिनापछि भेट भयो क्या त्यो जो अपरेसन गरे डाक्टरलाई। डाक्टर साहब नमस्कार, नमस्कार, आराम हुनुहुन्छ? आराम, सब ठिक छ? ठिक छ। तपाईँ भन्नुहोस् त अपरेसन अगाडि र पछाडिमा केही फरक पाउनु भएको छ? अरू कुरो त सबै ठिक छ डाक्टर साहब, म अहिले चाहिँ अलि अपरेसन गरिसके ढिसको ढास्की, अनि अग्लो ठाउँ नौलो ठाउँ, अनि मोटरसाइकलको त्यो पाङ्रा, गाडीको पाङ्रातिर देख्यो कि पेसाब फेरौँ फेरौँ लागिहाल्छ। कुरो बुझ्नुभयो होइन? किनकि उसलाई कुकुरको ब्रेन हालेको छ, अनि त्यस्तो गर्नु मन लागिहाल्छ। यो त फेरि जोक है। र जाँदा जाँदै केही प्रश्न कसैको लागिरहेछ भने नत्र यसलाई टुङ्गोमा पनि पुर्याउनु पर्छ। मैले माइक्रोफोन कसो गरौँ अध्यक्ष महोदय, के छ समयलाई? अनि हाम्रो एमडी सरहरू हजुरहरूको टिम एउटै हो, हाम्रो महेश सर। हामीले समयको पाबन्दीलाई बुझ्दै एउटा अन्तिममा मेरो त्यो एड्रेस हजुरहरूले मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ, अनन्तराम केसी मोटिभेसनल स्पिकर ट्रेनर, त्यसमा लाइक पेजमा छु म। त्यसपछि फेसबुक अनन्तराम केसी मोटिभेसनल स्पिकर, त्यो डक्टर अनन्त केसी भन्ने युट्युब छ। यस्ता कुराहरू ज्ञानका कुराहरू नै मैले च्यानल, मेरो आफ्नो च्यानल छ, यो पनि त्यहाँ आउँछ। तपाईँहरूकै अनुहार यहाँ सबैको खिचिदिनु होला, यो पनि त्यहाँ म अपलोड गराउँछु। यो आजको जुन कार्यक्रम हो त्यसलाई अब आग्रह छ कि त्यसलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट र अब त्यो आफू देखेहरूलाई पनि सेयर गरिदिनु होला। युट्युबको जमाना।
उहाँको पदवी भनिराख्दा पनि अझै लामो हुँदो रहेछ। जसरी उहाँले वर्ल्ड रेकर्ड राख्नु भएको छ, उहाँको पोजिसन, उहाँको पद, उहाँको पदवी भन्दाखेरि पनि एक दुई पेज नै जाने रहेछ। यसको लागि पनि अनन्त सरलाई फेरि पनि मैले धन्यवाद।